जनतालाई नरुचेको घाँस जबरजस्ती गर्दाखेरि चाहिँ यसले नि एउटा सिम्बोलिक एउटा काम हो।
सुन्नुहोस्, यो 21 तारिक इनकेस हाइकोर्टले चुनावको सङ्केत दियो भने तपाईँहरूको पार्टीले के गर्छ?
के भन्नुभयो?
हाइकोर्टमा जो सुनाइ हुनेवाला छ 21 तारिक, त्यो हाइकोर्टले ग्रिन सिग्नल दियो भने चुनावको लागि तपाईँहरूको पार्टीको प्लान के रहन्छ? कुनै पोलिटिकल पार्टीलाई समर्थन गर्नुहुन्छ?
होइन, मोटामोटी यो 21को छ नि।
हजुर।
यो म्याटर चाहिँ जुन चाहिँ आपाले हालिरहेको चिज भएको कारणले गर्दाखेरि यो म्याटर अहिले इलेक्सन गराउनु चाहिँ मिलेन भन्ने चाहिँ एउटा कुरा हो। तर व्यवस्थाको लागि हो यो, बुझ्नुहुँदैछ नि? अनकन्स्टिट्युसनल भनेको यो व्यवस्था जुन चाहिँ चलिरहेको छ, त्यसको मुद्दा हो, रिट पिटिसन त्यसमा हालेको हो।
हजुर।
त्यसले गर्दाखेरि अहिलेको चलिरहेकोमा चाहिँ इलेक्सन गर्नु मिल्दैन भन्ने चाहिँ हो।
भने मैले तपाईँसँग जान्न चाहेँ, इनकेस अफ हाइकोर्टले चुनावको लागि ग्रिन सिग्नल दियो भने तपाईँहरूको पार्टीको अडान के होला?
मेरो हिसाबमा दिँदैन होला, तर हेरौँ हाइकोर्टको, होइन। अब यो बारेमा म अहिले धेरै चिज बोलिहाल्नु पनि सक्दिनँ। अघि नै भनिहालेँ, सब जुडिस म्याटर भएको कारणले गर्दा म कतिसम्म बोल्नु सक्छु, होइन, त्यो पनि ध्यानमा दिनु पऱ्यो। हेरौँ 21मा के रहेछ, हामी पोजिटिभ छौँ, होइन, सही चिज हामीले पस्केको छौँ, हामी आशावादी पनि छौँ।
त्यो आज त तपाईँले यो गाडीमा कालो झन्डा लगाउनु भयो, अब फर्दर विरोधको के के रहन्छ तपाईँहरूको कार्यक्रम?
त्यो कार्यक्रम छ, होइन, अब सरसल्लाह गरेर अरू पनि लिनु पऱ्यो। हजुर। एउटा सुरुवात भने नि मैले, एउटा सुरुवात छ, यो चाहिँ सिम्बोलिक हो भनेको, होइन, आउँदो दिनमा भनेको जुन चाहिँ दिन छ, कालो दिन हो भनेको, यो जनतालाई एउटा सचेत गराउने म अफकोर्स मेसेज पनि दिएको हुन्छु आउँदो दिनमा, होइन, बताइदिनु पऱ्यो।
जनसभा पनि गर्नुहुन्छ तपाईँले?
एकदमै, जति जे गर्नु सक्छु, जनतामा मेरो आवाज पुर्याउन सक्छु भने सही बाटो देखाउने कोसिस गर्छु। त्यसको बाद अप टु जनता अनि के गर्छ, कसो गर्छ, तर म कोसिस गर्छु, त्यसै चाहिँ बस्दिनँ म।
हुन्छ।
गाउँ गाउँ घर घर घुमेर भए पनि म जनतालाई सम्झाउने प्रयास
आज यो गर्छु। कालो झन्डा तपाईँले कहाँबाट ल्याउनु भएको? कलकत्ताबाट ल्याएर आउनु भएको कि या सिलगढीबाट ल्याएर आउनु भएको?
होइन, कलकत्ताबाट होइन नि, त्यहाँ लिनु आएको थियो। उहाँहरू जति पनि कि मलाई welcome जति पनि आउनु भएको थियो, उहाँहरूले लगाएर आउनु भएको। अगाडि हेर्दैछु यसले के रूप लिन्छ।
हुन्छ, धन्यवाद।
Thank you.
यही कुरा अलिकति।